मौलाकाली सामुदायिक वनले आफ्नो नीति तथा कार्यक्रम अनुसार रहेर यसभित्र कार्यक्रम गर्नुपर्ने हुन्छ। र अघि भर्खरै हामीले 3जना वन हेराहरूलाई चाहिँ म्यादी वन हेराहरूलाई चाहिँ हामीले विदाई गरेका छौँ, उहाँलाई सम्मानित गरेर। किनभने हाम्रो मौलाकाली सामुदायिक वनमा गत वर्ष पनि हामीले 25% भन्दा बढी आगो लाग्न दिएका छैनौँ। अहिले पनि हाम्रो कुनै क्षेत्रमा कहीँ हाम्रो आगो लागेको छैन। किन भन्दा हामीहरूले यो जङ्गल संरक्षण गरेर र योभन्दा अघिका समिति साथीहरूले, पूर्व अध्यक्षहरू, जुन कार्य समिति साथीहरू, जुन उपभोक्ताहरू सम्पूर्णले जुन जङ्गल जोगाउनु भयो, आजको यो त्यसैको प्रतिफल हो जुन मौलाकाली सामुदायिक वन यहाँसम्म आएको छ, आफ्नो भवन बनाएको छ, गरिब विपन्नलाई कार्यक्रम अगाडि बढाएको छ, महिला सशक्तिकरण कार्यक्रम राखेको छ र यस्ता कार्यक्रमहरू धेरै राखेको छ। हामीले प्रत्येक टोल टोललाई पनि हामीले आफ्नो नीति तथा कार्यक्रम अनुसार पैसा विनियोजन गरेका छौँ, त्यही अनुसार हामीले कार्यक्रम राखेका छौँ, त्यही अनुसार वितरण गर्छौँ। र एक र दुईमा रहेका 20वटा 21वटा टोललाई हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। र यो पनि यही वन संरक्षण भएकै कारणले गर्दाखेरि चाहिँ भएको हो। किन भन्दा आय आर्जनको पाटोमा अहिले महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत हामीहरूले जुन चाहिँ नौबती बाजा सक्नुभयो। किन भन्दा कैयौँ सामुदायिक नगरपालिका स्थानीय सरकारहरूले पनि लक्षित कार्यक्रमको चाहिँ कार्यक्रमहरू चाहिँ पानी बालुवामा पानी हालेर जस्तो भएको छ। यो साँचो कुरो हो। मौलाकाली सामुदायिक वनले पनि योभन्दा अगाडि गरेका कार्यक्रमहरू सबै पानी बालुवामा पानी हाले सरह भएका छन्। किनभने हामीहरूले कुनै त्यसको प्रतिफल पाउन सकेका छैनौँ। किन मौलाकाली सामुदायिक वनले विगत कार्यक्रमदेखि मुढा बन्ने तालिम दियो, सिलाइ कटाइको तालिम दियो, गुडिया बनाउने तालिम दियो, अनि ढकिया बनाउने तालिम दियो, परेसा आफ्नै परेसाबारीको तालिम दियो। विभिन्न कार्यक्रमहरू हामीले कार्यक्रमहरू दिँदै आइरहेको छ र यसमा पनि कुनै खासै प्रगति भएको देखिँदैन। अहिले पनि मौलाकाली सामुदायिक वनले नौबती बाजाको लागि तालिम महिलाको लागि भनेर अगाडि बढाएको छ, जुन चाहिँ आफ्नो समूहको नीति तथा कार्यक्रममा राखेर अगाडि बढाएको हो। र यसमा पनि पक्कै पनि बालुवामा पानी सरह हाले हुनु दिनुहुने छैन। किनभने हामीहरूले यसको लागि करिब 1.25 लाख रुपियाँ त खर्च गरिसकेका छौँ। किन भन्दा वाद्यवादनको सामान किनेर ल्याउँदाखेरि हामीहरूको पैसा खर्च भइसकेको छ। यो कार्यक्रम गर्दाखेरि पनि पैसै खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले दिदीबहिनीहरूले जुन चाहिँ आज नाम आएको छ त्यसभित्र रहेर अझ अरू इच्छुक हुनुहुन्छ भने बोलाएर आफ्नो उपभोक्ता साथीहरूलाई ल्याउनुहोस् र आफ्नो आय आर्जनको पाटोमा अगाडि बढ्न अनुरोध गर्दछु। किनभने यो भनेको नौमती बाजा बजाउने भनेको सबै हाम्रो सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्छ। विवाह, व्रतबन्ध, चौरासी होइन, विभिन्न हाम्रो मठ मन्दिरहरू छन् होइन, फुलपाती कार्यक्रमहरू हुन्छन्। हाम्रो कालिका मन्दिर छ, वर्षको दुईचोटि फुलपाती कार्यक्रम लिएर जाने कार्यक्रम हुन्छन्। यत्र मठ मन्दिरहरू छन्, उनीहरूका वार्षिक नीति तथा कार्यक्रमहरू हुन्छन्। त्यसमा पनि हाम्रो शोभा बढाइदिनु हुन्छ अवश्य पनि। र जुन मौलाकाली सामुदायिक वनले ल्याएको कार्यक्रम लक्षित कार्यक्रम अनुसार ल्याएकै हुन्छ। उसले पनि विगतमा हामीले ज्येष्ठ नागरिक, विपन्न ज्येष्ठ नागरिकहरूलाई भ्रमण गराउने र तीर्थटन गर्ने कार्यक्रम पनि गऱ्यौँ। 2-4 वर्ष हामीले त्यो पनि गऱ्यौँ। त्यसमाबाट पनि खासै हामीलाई सन्तुष्ट भएन। हाम्रो कार्य समिति सचिवजीले भनिसक्नुभयो। किन भन्दा अब विपन्न भनेर बोलायो, अब बोलाउन जाँदाखेरि चाहिँ अरू साथीले पनि थाहा पाउनुहुन्छ, विपन्न पनि आउनुहुन्छ, सम्पन्न पनि आउनुहुन्छ। गाडीमा चढेर झर भन्न मिलेन, के गर्नु? अनि लानै पऱ्यो, अनि लानु पऱ्यो, अनि तीर्थटन गरेर ल्याउनु पऱ्यो। अनि मैले त्यही भएर भन्छु कि सामाजिक सञ्जालमा नहालिदिनु होला, किन भन्दा त्यसमा त सबै देखिन्छ, विपन्न पनि छ, सम्पन्न पनि छ, त्यो कमेन्ट गर्ने काम आउँछ भनेर त्यो पनि साह्रै चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ यो पनि साह्रै राम्रो काम होइन छ भनेर चाहिँ हामीले अहिले चाहिँ यो नयाँ कार्यक्रम ल्याएका छौँ। यो अवश्य नै सफल हुनेछ र हामीले विपन्नलाई घर पनि बनाइदिएका छौँ, विपन्न लक्षित कार्यक्रमहरू ल्याएर आवश्यक कामहरू गरेका छौँ। अहिले चाहिँ हामीले चाहिँ करिब 17वटा खाट, बिस्तारा, झुल होइन, त्यसमा चाहिँ हामीले ब्ल्याङ्केट, सिरानी, पन्ना सबै एक सेट चाहिँ सुत्नको लागि एक सेट चाहिँ पुरा सेट दिएका छौँ। किन भन्दा यो अब बर्खायामको बेलामा यो ठाउँमा अलिकति सर्प पनि बढी हिँड्छ र खाट भयो भने सर्प अलिक कम हिँड्ला र त्यहीमाथि झुल टाँगेर सुत्नुभयो भने आफ्नो सुरक्षाको लागि पनि केही मात्रामा पनि सुरक्षा हुनेछ भन्ने, जीवनको सुरक्षा हुन्छ भन्ने उद्देश्यका साथ पनि ल्याइएको कार्यक्रम हो। र जुन यस कार्यक्रमलाई सबैले।
यहाँ आएका अघिल्ला वक्ताहरूले पनि असाध्यै राम्रो काम गर्नुभएको छ भन्नुभएको छ। त्यसैमा हामीलाई गर्व छ, किन भन्दा मौलाकाली सामुदायिक वनले नयाँ नयाँ कार्यक्रम ल्याउनुपर्छ, हामीले गर्नुपर्छ। हामीहरूले यही समाजलाई परिवर्तन गर्नको लागि नै हामीहरूलाई चाहिँ समाज, यही समाजले हामीहरूलाई पठाएको भने हामीहरूले यो काम चाहिँ हाम्रो होइन, आफ्ना उपभोक्ताहरूको लागि हो भनेर गर्ने अटोटका साथ जुन चाहिँ आज हाम्रो मौलाकाली सामुदायिक वनले राखेको कार्यक्रममा आएर प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि सबै र हाम्रा टोली प्रमुखहरू, उपसमिति साथीहरू सबै आएर शोभा बढाइदिएर यो समय उहाँको आफ्नो समय हामीलाई दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस मौलाकाली सामुदायिक वनले राखेको कार्यक्रम यो विपन्नलाई खाद्यान्न वितरण र पञ्चेबाजा तालिमको पनि उद्घाटनदेखि लिएर अहिले समापन भएको म घोषणा गर्दछु।